हेलो नमस्ते, इन्भेस्ट the च्यानलमा हजुरहरूलाई स्वागत छ। 16 मार्च 2026 को नेप्से अपडेट, मार्केट एनालाइसिस र सेक्टर एनालाइसिस सँगसँगै हजुरहरूले कमेन्ट गर्नुभएको स्टक एनालाइसिस लिएर हामी उपस्थित भएका छौँ। समग्रमा आजको मार्केट हेर्दाखेरि मार्केट अलिकति करेक्ट प्याटर्नमा जान सक्ने सम्भावना चाहिँ बढाएर गएको छ। मार्केटले लगभग 26 अङ्कको मार्केट गिरावट हुँदाखेरि झन्डै झन्डै 12 अर्बको भोल्युम आएको छ, 11 अर्ब 97 करोडको भोल्युम आएको छ र 48वटा कम्पनी बढेका छन् भने 211वटा कम्पनीमा भने करेक्सन देखिएको छ। भनेपछि मार्केटले चाहिँ अलिकति अपट्रेन्ड यात्रालाई चाहिँ तत्काल अहिले नै कन्फर्म नगरिकन हाम्रो बजेटमा नीतिको बेलामा चाहिँ अलिकति राम्रो बढ्न सक्ने, त्यो टाइमसम्म चाहिँ अलिकति साइडवेज जान सक्ने सम्भावना चाहिँ देखाएको छ। लगभग पुरानो हामीले रेकर्ड हेर्दाखेरि पनि मार्चलाई चाहिँ बटमिङ जोनकै लागिरहे, बटमिङ लाग्ने मन्थको रूपमा लिन सक्थ्यौँ भने अलिकति अहिले एक्सटेन्डेड भर्सनमा चलिरहेको बेला अप्रिलसम्म एक्सटेन्ड हुन सक्ने। अब यो करेक्ट प्याटर्नमा गयो भने एक्चुअल्ली मार्केटले अपट्रेन्ड यात्रा चाहिँ मेदेखि मात्रै तय गर्न सक्ने, वैशाखदेखि मात्रै तय गर्न सक्ने सम्भावना चाहिँ बढाएर गएको छ। किनभने त्यतिखेर अलिकति बजेटको कुराहरू पनि आउँछ जेठमा, त्यो भएको कारणले वैशाखमा चाहिँ टेन्टेटिभ अलिअलि नेपालको कन्डिसनमा लिक पनि हुन्छ। त्यो भएको कारणले मार्केटले 2750-60को लेभलभन्दा तलतिर एग्रेसिभ रूपमा डाउन ट्रेन्ड भोलिदेखि कन्टिन्यू करेक्सन फेजमा कन्टिन्युएसन देखायो भने चाहिँ मार्केटको साइडवेज यात्रा चाहिँ लगभग लगभग कन्फर्म जस्तो हुन्छ। त्यस पछाडि अलिकति एकदेखि डेढ महिनादेखि 2 महिनासम्म maximum market sideways corrective sideways प्याटर्नमा जान सक्ने सम्भावना चाहिँ बढेर गएको छ। कुनै न कुनै इम्पोर्टेन्ट न्युज अथवा सरकार गठनको केसमा चाहिँ अलिकति अर्थमन्त्री यो बन्ने भनेर निश्चित भएपछि एक लेभलको स्विङ चाहिँ आउन सक्छ, तर त्यो स्विङ पनि स्टेबल टाइपको स्विङ चाहिँ नहुन सक्ने चान्स हुनसक्छ। नीतिमै परिवर्तन नगराइकन चाहिँ मार्केट माथि जान सक्ने सम्भावना तत्काललाई देखिएको छैन। अब स्ट्रक्चर चेन्ज नहुन्जेलसम्म चाहिँ हामी यो प्याटर्नमा चाहिँ जानुपर्ने भनेर कन्फर्मेसन जस्तो लगभग लगभग भइसकेको छ। 48वटा कम्पनी बढ्दाखेरि सर्किट लेभलमा बढ्ने कम्पनी भनेको लगभग हाम्रो हेऱ्यौँ भने 5वटा कम्पनी चाहिँ छ र यो सबै 5वटै कम्पनी आइपिओ, नयाँ आइपिओ र अप्पर हेवा खोलामा चाहिँ अलिकति सर्किट लागेको छ। यो चाहिँ पुरानो कम्पनीमा चाहिँ यो परेको छ भने अरू सबै कम्पनी चाहिँ र पिएचसिएल जुन जुनको कम्पनीहरूमा चाहिँ अलिकति अरू कम्पनीहरूमा इन्भेस्टमेन्ट छ त्यो कम्पनीहरूमा चाहिँ बिस्तारै मोमेन्टम देखिरहेको छ। जस्तै इक्जाम्पलको रूपमा हेर्न सक्नुहुन्छ हजुरले एचडिएचपिसी, एनजिपिएल यिनीहरूमा चाहिँ मोमेन्टम देखिनु भनेको यिनीहरूले नेक्स्ट अरू कम्पनीहरूमा लगानी गरेको भएको कारणले हो। र किता बेसिसमा हेऱ्यौँ भने एनएचपिसी, एकेजेसिएल यिनीहरूको पनि लगभग इन्भेस्टमेन्ट भएकै कारणले मोमेन्टम देखिएको छ। 22 लाख किता कारोबार देखेको छ भने एकेजेसिएलमा पनि 17 लाख किताभन्दा बढी किता कारोबार देखिएको छ। र 211वटा कम्पनी खस्दाखेरि सर्किट लेभलमा डाउन ट्रेन्ड हुने कम्पनी कुनै पनि छैन भने सबैभन्दा धेरै पर्सेन्टेजले खसेको भनेको हाम्रो नारायण डेभलपमेन्ट ब्याङ्क हो। त्यस पछाडि हामीले हेऱ्यौँ भने ग्रिन लाइफ हिजो यसले लगभग लगभग सर्किट लेभलमा कारोबार गरेको थियो भने आज करेक्सन फेज देखाएको छ। एमकेएचएल, झापा इनर्जी, त्यस पछाडि ऊर्जा यिनीहरूमा करेक्सन देखिएको छ। र सबैभन्दा धेरै किता कारोबार भनेको एचडिएचपिसी, बिएचएल, केबिएल, एसएस शिवश्री हाइड्रो पावर, एसएचइएल यिनीहरूमा चाहिँ धेरै नम्बर अफ किता कारोबार देखिएको छ। र चारवटा कम्पनी चाहिँ अनचेन्ज छ, KPCL, MPFL, NIC, national life insurance र पाथर पावर कम्पनी पिपिसिएलमा चाहिँ करेक्सन मतलब इन्डिसन मतलब हिजोको जति नै कारोबार देखिएको छ। इम्पोर्टेन्ट न्युजमा हेऱ्यौँ भने युनाइटेड मोदीले अलिकति 5% बोनस सेयर लिस्टेड भएको छ। भोलिदेखि यसले अलिकति सप्लाई बढाउन सक्ने चान्स चाहिँ देखिन्छ। सँगसँगै साइन्द्रे सुङ्गा डेभलपमेन्ट ब्याङ्कको पनि 3% बोनस सेयर लिस्टेड भएको छ। र अर्को हामीले इम्पोर्टेन्ट न्युजमा हेऱ्यौँ भने निफा एनआरएन इन्फ्रास्ट्रक्चरको पनि 40% बोनस सेयर लिस्टेड भएको छ। यसले अलिकति बढी नै सप्लाई बढाउन सक्ने चान्स चाहिँ हुनसक्छ। टर्नओभर पर्सपेक्टिभबाट हेर्दाखेरि एकेजेसिएल, एनएचपिसी, अप्पर हेवा, एसवाई प्यानल र रिडी देखिन्छ भने अप्पर हेवाको मैले फ्लोर सिट पनि एनालाइज गरेको थिएँ। यसमा चाहिँ अलिकति कारोबार यत्रो धेरै देखाउनलाई चाहिँ म्याचिङ गराएको भनेर हामी क्लियर रूपमा भन्न सक्छौँ। सँगसँगै हजुरहरूले म्याचिङ पर्सपेक्टिभबाट हेर्नु भने अप्पर हेवाको यहाँ हेर्न पनि सकिन्छ। अप्पर हेवामा चाहिँ म्याचिङ बढी भएको भनेर हामी भन्न सक्छौँ। अप्पर हेवा खोलाको चाहिँ लगभग हामीले हेऱ्यौँ भने क्वान्टिटी बेसिसमा हेऱ्यौँ भने चाहिँ म्याचिङ धेरै देखिन्छ। जस्तै यहाँ हामीले 1 लाख किता 95,000, 84,000, 48बाट 48मा म्याचिङ देखाएको छ धेरैवटा किता। त्यही भएर आज भोलि टर्नओभरमा चाहिँ हाइएस्ट टर्नओभर आएको हो। सँगसँगै हामीले भोल्युम पर्सपेक्टिभबाट एनएचपिसी, एकेजेसिएल, एचआइडिसिएलपी, एचडिएचपिसी र बिएचएल देखिन्छ भने नम्बर अफ ट्रान्जेक्सनको आधारमा एनएचपिसी, बिएचएल, पिएचसिएल, त्यस पछाडि एचडिएचपिसी र एसवाई प्यानल देखिन्छ। समग्रमा सेक्टरहरूको पर्फर्मेन्स हेर्दाखेरि आज सबै सेक्टरमै करेक्सन आउँदाखेरि हाम्रो म्यानुफ्याक्चरिङ सेक्टरमा चाहिँ पोजिटिभ देखिएको छ र स्पेसली म्यानुफ्याक्चरिङलाई पोजिटिभ देखाउन हेल्प गरेको भनेको चाहिँ हाम्रो रिलायन्स स्पिनिङ मिल 10%को पोजिटिभ लागेको छ। सागर र एसवाई प्यानल बढेको कारणले यसलाई चाहिँ पोजिटिभ देखाएको, नभए चाहिँ धेरैवटा हाम्रो सिमेन्ट कम्पनीहरू चाहिँ करेक्सन देखिएको छ। सँगसँगै आज सबैभन्दा धेरै पर्सेन्टेजले गिरावट आएको भनेको हाम्रो ब्याङ्किङ सेक्टरले नै मार्केटलाई अझै तलतिर पुस गरेको छ र इन्भेस्टमेन्ट सेक्टरले चाहिँ बढी मार्केटलाई प्यानिक तरिकाले तलतिर पुस गराइरहेको छ र अदर सेक्टर तिनवटा सेक्टर चाहिँ 1%भन्दा बढीले बढेका छन् भने ब्याङ्किङ सेक्टरमा हामीले हेऱ्यौँ भने 1.61%को गिरावट देखिएको छ। 19वटा कम्पनीमा 19वटा कम्पनीमै करेक्सन देखिएको छ। भोल्युमको पार्टिसिपेसन चाहिँ एकदम घट्दै गएको छ ब्याङ्किङ सेक्टरमा र सबैभन्दा धेरै पर्सेन्टेजले प्रभु, केबिएल, एनआइएमबी, सिजेड, बिआइएल, एचबिएल यिनीहरूमा चाहिँ बढी पर्सेन्टेजको गिरावट आएको हो। किताको बेसिसमा हेऱ्यौँ भने हामीले कुमारी ब्याङ्कमै बढी किता 10 लाखभन्दा बढी किताबाट कारोबार देखिएको छ। त्यस पछाडि हामीले इन्भेस्टमेन्ट सेक्टरमा लगभग 6वटा कम्पनीमै करेक्सन जाँदाखेरि एउटा कम्पनी एनआरएन मात्रै अलिकति पोजिटिभ देखिएको छ। भोलिदेखि यसमा पनि सप्लाई आएर करेक्सन फेज आउन सक्ने, इन्भेस्टमेन्ट सेक्टरमा अलिकति मान्छेले चाहिँ अलिक सेलिङ प्रेसर बढ्न सक्ने सम्भावना देखिन्छ। लाइफ इन्सुरेन्समा पनि 0.94%को गिरावट देखिन्छ भने नन लाइफमा 0.45%को देखिन्छ भने हाइड्रो पावर सेक्टर अलिकति स्टेबल हुन कोसिस गरेको छ, तर पनि 0.61%को कन्सिस्टेन्ट रूपमा चाहिँ डाउन ट्रेन्ड करेक्सन प्याटर्नै देखिरहेको छ। 22वटा कम्पनी मात्रै बढेका छन् भने 74वटा कम्पनीमा चाहिँ करेक्सन देखिएको छ। समग्रमा सबै सेक्टरमा चाहिँ अलिकति करेक्सनै फ्याक्टर चाहिँ इम्प्लिकेसन भएको छ। सँगसँगै हामीले भोल्युम पर्सपेक्टिभबाट एनालाइज गर्दा नेप्सेमा लगभग 16%को भोल्युममा गिरावट देखिएको छ र वेटेजको आधारमा हेर्दाखेरि हाइड्रो पावर सेक्टरको 65%, म्यानुफ्याक्चरिङको 7.39% छ भने ब्याङ्किङको अलिकति घटेको छ। हिजो 9%मा सेकेन्डमा थियो भने अहिले 6% मात्रै छ र 42%को भोल्युममा गिरावट आएको छ। घट्दाखेरि भोल्युम गिरावट आउनु चाहिँ अलिकति पोजिटिभ फ्याक्टर हो, तर पनि बायरहरू इन्ट्रेस्टेड छैन, अझै तलसम्म पुस गर्न सक्ने सम्भावना पनि हुन्छ। मार्केटमा ओभरअल डाउन ट्रेन्ड कन्टिन्युएसन भयो भने चाहिँ टेक्निकलको डिटेल एनालाइस हामी हाम्रो ब्याङ्किङको टेक्निकल एनालाइस हेर्दाखेरि गर्नेछौँ। नन लाइफमा पनि करेक्सन देखिएको छ लगभग 14%को र 1%को वेटेज मात्रै देखिन्छ भने लाइफमा पनि हामीले हेऱ्यौँ भने लगभग लाइफमा हामीले हेऱ्यौँ भने जम्मा 2%को मात्रै वेटेज देखाइरहेको छ। भनेपछि धेरै वेटेजमा banking, finance, development bank, investment र माइक्रो फाइनेन्समा चाहिँ जम्मा 2.85 भनेपछि वेटेज एकदम कम छ। अहिले सबै पैसाहरू चाहिँ प्राय पैसाहरू चाहिँ हाइड्रो पावरमै लगानी भइरहेको छ। टेक्निकल पर्सपेक्टिभबाट मार्केटलाई एनालाइज गर्दा, नेप्सेलाई एनालाइज गर्दा हामी के भन्न सक्छौँ भने लगभग हामीले भन्दै आएको जोन भनेको चाहिँ 2780को लेभल र यो अलिकति अगाडिल्लो टपको जोनबाट तलतिर मार्केट जान थाल्यो भने चाहिँ यसले आफ्नो स्ट्रक्चरलाई चेन्ज गरौँ भनेर भन्न सक्छौँ। त्यो भयो भने चाहिँ अलिकति करेक्टिभ प्याटर्नमा लामो समयसम्म लगभग अप्रिलदेखि मेको टाइमसम्म चाहिँ करेक्टिभ प्याटर्नमा लगभग 2580देखि लगभग हामीले मिडल ब्यान्ड हेर्दा 2600को रेन्जमा चाहिँ कन्फर्म आउने सम्भावना चाहिँ बढेर जान्छ। त्यो फ्याक्टरलाई हामीले कन्सिडर गर्नुपर्ने हुन्छ, किनभने एउटा स्विङले माथि गयो र मार्केटमा चाहिँ सेलिङ प्रेसर नै हाबी भइरहेको छ भने चाहिँ अब यही लेभलबाट फर्किन सक्ने सम्भावना हुनसक्छ। तर अहिलेसम्मको मार्केटको टेन्टेटिभ अनुमान हेर्दाखेरि चाहिँ करेक्टिभ प्याटर्नमा जान सक्ने सम्भावना चाहिँ बढाएर गएको छ मार्केटले र ब्याङ्किङ सेक्टरले स्पेसली सपोर्ट गर्न सकिरहेको छैन। यसमा भोल्युमको पार्टिसिपेसन एकदम न्यून देखिएको छ। ट्रेन्ड लाइनलाई यसले ब्रेकआउटको पोजिसन लियो तर सस्टेन गर्न सकेन। त्यस पछाडि यसले लगभग सपोर्ट लिन कोसिस गर्ने जोन भनेको चाहिँ 1450को लेभल हो। त्यो लेभललाई सपोर्ट गर्न सकेन भने चाहिँ हामी करेक्टिभ प्याटर्नमा जान सक्ने सम्भावना चाहिँ बढाएर जान्छ र त्यस पछाडि हाम्रो नेक्स्ट भनेको चाहिँ 1400 अथवा 1350को लेभलसम्म पनि आउन सक्ने सम्भावना हुनसक्छ। तत्काललाई चाहिँ हामीले त्यो तलको जोनभन्दा पनि हामीले हेर्नुपर्ने इम्पोर्टेन्ट जोन भनेको चाहिँ 1450को लेभल हो र नेक्स्ट भनेको चाहिँ 1400को रेन्जसम्म आउन सक्ने सम्भावना चाहिँ देखिन्छ ब्याङ्किङ सेक्टरमा। हाइड्रो पावर सेक्टरले माथि अलिकति स्टेबल हुन कोसिस गरिरहेको छ, लगभग यो जोनमा साइडवेज खेलिरहेको छ। यसले पनि लगभग लगभग हामीले हेर्दाखेरि चाहिँ 2700 3730को लेभलभन्दा तलतिर जान थाल्यो भने चाहिँ यसमा अझै रिस्क फ्याक्टर हाई हुन्छ र करेक्टिभ प्याटर्नमा जान सक्ने सम्भावना चाहिँ बढेर जान्छ हाइड्रो पावर सेक्टरमा। सँगसँगै डेभलपमेन्ट ब्याङ्क सेक्टरमा हेऱ्यौँ भने यसले 6000को लेभललाई प्रोटेक्ट नगरुन्जेलसम्म चाहिँ हामी कन्फिडेन्स हुन सक्ने चान्स हुँदैन। यो लेभलभन्दा माथितिर मोमेन्टम देखायो भने पोजिटिभ हुन सक्छौँ, नभए यसले डाइभर्जेन्सहरू क्रिएट गरेर अझै करेक्टिभ प्याटर्नमा जान सक्ने अथवा करेक्सनमा जान सक्ने सम्भावना चाहिँ बढाएर जान्छ। जस्तै हामीले यहाँ हेऱ्यौँ भने हाइड्रो पावर सेक्टरमा लगभग डाइभर्जेन्स देखिएको छैन।
बैङ्किङ सेक्टरमा पनि हामीले हेऱ्यौँ भने डाइभर्जेन्स देखिएको छैन भने डेभलपमेन्ट ब्याङ्क सेक्टर र फाइनेन्स सेक्टरमा चाहिँ लगभग डाइभर्जेन्सको सम्भावना, हिडन बियरिस डाइभर्जेन्सको सम्भावना बढी भएको कारणले अझै प्यानिक गराउन सक्ने सेक्टरहरू चाहिँ यिनीहरू हुन सक्छन्। माइक्रो फाइनेन्स सेक्टरमा हेऱ्यौँ भने यसमा लगभग उस्तै उस्तै छ, खासै डाइभर्जेन्सको सम्भावना त्यति देखिएको छैन। तर पनि यसले 5000को लेभलभन्दा माथितिर सस्टेन गरेन भने चाहिँ हामीले वेट गर्ने जोन भनेको चाहिँ 4700कै लेभलमा आउँछ, 4700को लेभलसम्म आउन सक्ने चान्स हुनसक्छ। सँगसँगै लाइफ इन्सुरेन्समा लगभग त्यही खालको प्याटर्न देखाइरहेको छ। यसले यो लेभलमा सपोर्ट गर्ने भन्दा पनि अलिकति तलैसम्म आएर त्यसपछि रिभर्सलको सङ्केत। ओभरअलमा हामीले हेर्दाखेरि 13,600लाई ब्रेकआउट गरेर सस्टेन गरेको भए चाहिँ अझ हामी कन्फिडेन्स हुन सक्छौँ, नभए यसमा चाहिँ अलिक करेक्ट प्याटर्नमै जान सक्ने सम्भावना चाहिँ देखाइरहेछ लाइफ इन्सुरेन्स। नन लाइफले पनि लगभग 11,400को रेन्जमा लगभग 470को लेभलमा चाहिँ सपोर्ट लिन कोसिस गरिरहेको छ यो हाईमा। यसले यसलाई ब्रेकडाउन गर्यो भने चाहिँ हामीले वेट गर्ने जोन भनेको चाहिँ 11,000को रेन्ज हो। अलिकति माथि गयो भने चाहिँ यहाँनिर 12,000को रेन्जमा चाहिँ रिजेक्सन खाने सक्ने सम्भावना देखिन्छ। इन्भेस्टमेन्ट सेक्टरमा पनि लगभग अलिकति म्यासिभ भोल्युमका साथ कारोबार भएर करेक्सनमा फेज चलिरहेको छ। यो स्विङको बेला माथि भयो र माथि जाँदाखेरि सेलिङ अपर्च्युनिटीको रूपमा मान्छेहरूले धेरैजनाले चाहिँ लिइरहेको छ। त्यो भएको कारणले यसले यसलाई ब्रेकडाउन गर्यो भने चाहिँ 100को रेन्जसम्म वेट एन्ड वाचको कन्डिसन बस्नुपर्ने हुन्छ। म्यानुफ्याक्चरिङ सेक्टरमा माथि जाँदाखेरि स्ट्रेन्थ लुज गर्दै गएको छ भनेर हामीले भनिरहेको छौँ। यसले पनि डाइभर्जेन्सको सम्भावना देखाइरहेको छ करेक्ट प्याटर्नमा, तर कन्फर्मेसन भइसकेको छैन। त्यही भएर म्यानुफ्याक्चरिङको लागि चाहिँ कन्फर्मेसन वेट गर्न चाहिँ जरुरी छ, तर आफ्नो पोर्सनलाई घटाउँदै जाने बेला चाहिँ हो। म्यानुफ्याक्चरिङमा मैले आफ्नो पर्सनल पर्सपेक्टिभबाट भन्दाखेरि चाहिँ अलिकति सिमेन्टको कम्पनी, नयाँ कम्पनी आएको छ भने त्यसमा होल्डिङ क्यापेसिटी बढाउन सकिन्छ र नयाँ कम्पनीले मार्केटलाई माथि पुस गरेर स्टेबल बनाइरहेको छ भने पुरानो कम्पनीहरूमा चाहिँ सेलिङ प्रेसरहरू नै हाबी भइरहेको छ। स्पेसली सबै कम्पनी नभए पनि कुनै सर्टेन कम्पनीहरूमा चाहिँ। होटल सेक्टरमा लगभग त्यही सिनेरियो देखिएको छ र होटल फोरेस्टिनले एकदम बटनमा अरू लगभग कम्पनीहरू नेटवर्कको लगभग माथि माथि 200-300मा खुल्ने गर्थ्यो भने यो 100कै अङ्कमा खुलेको छ, फेस भ्यालुमै खुलेको छ। त्यो भएको कारणले हाम्रो होटल कम्पनीलाई अलिकति माथितिर त्यसले ओभरअल इन्डेक्सलाई पुस गर्न सक्छ, तर यसमा पनि करेक्सन प्याटर्न, करेक्टिभ प्याटर्नमै प्रबल सम्भावना देखिएको छ र आफ्नो स्टकहरूलाई चाहिँ सेलिङ अपर्च्युनिटीको रूपमा चाहिँ लिन सक्नुहुन्छ होटल सेक्टरलाई। अदर सेक्टरलाई लगभग साइडवेज पोजिसनै बसिरहेछ लगभग एक वर्षदेखि। यसमा खासै स्ट्रक्चर केही पनि चेन्ज भएको छैन, तर अब डाउन ट्रेन्ड आउँदाखेरि चाहिँ यो लेभलमा सपोर्ट लिन्छ कि लिँदैन, 2250देखि 2280को लेभलमा सपोर्ट लिन सक्छ कि सक्दैन, त्यो फ्याक्टरलाई कन्सिडर गर्नुपर्ने हुन्छ। त्यहाँबाट डाउन ट्रेन्ड गयो भने चाहिँ यसले अलिकति डिप करेक्सन ल्याउन सक्ने चान्स चाहिँ देखाउन सक्छ। त्यसपछि हाम्रो दर्शकले एचआरएलको कन्डिसन के छ भन्ने भएको थियो, यो पनि अदर सेक्टरकै सम्भावना देखिएको छ। यो च्यानलमा मुभमेन्ट भइरहेछ। अब यसले च्यानलको मिड ब्यान्डमा सपोर्ट लिन कोसिस गर्यो तर सकेन र करेक्ट प्याटर्नमा गएको छ भने अब हामीले वेट गर्ने जोन भने चाहिँ लगभग लगभग 840को लेभलसम्म आउन सक्ने सम्भावना देखिन्छ एचआरएल। सँगसँगै बन्दीपुरलाई हेऱ्यौँ भने यसमा पनि होटल सेक्टरमा माथि लान चाहिँ फोरेस्टिन र बन्दीपुर युज हुन चाहिँ सक्छ, किनभने यो यसमा खासै डाटा पनि छैन र पब्लिक किता पनि एकदम कम छ। तर पनि अब वेट गर्ने जोन भनेको हामीले हेर्दाखेरि चाहिँ 865को लेभलमा बाई गरेर यो ट्रेन लाइनलाई ब्रेकआउट गरिसकेपछि हामी इन्ट्री अपर्च्युनिटीको रूपमा चाहिँ लिन्छौँ। यो लेभलसम्म साइडवेजमा करेक्टिभ प्याटर्नमा आउन सक्ने चान्स चाहिँ देखिन्छ। त्यस पछाडि हामीले एसपिपिएलको हेऱ्यौँ, हिमालयन पावर कम्पनीको लगभग टार्गेटहरू सेट गर्न भन्नुभएको थियो। आज करेक्टिभ प्याटर्नमा राम्रै करेक्सन माथि गएर करेक्सन भएको छ। एक लेभलको सब रिजेक्सन जोन थियो, यो रिजेक्सन जोनबाट करेक्सन भएको छ भने अब हामीले वेट गर्ने जोन भनेको चाहिँ यो साइडवेज प्याटर्नमै बसिरहेको छ। यसमा स्ट्रक्चर खासै चेन्ज भएको छैन। अलि लामो समयसम्म साइडवेज खेल्यो भने चाहिँ अलिकति बुमको सम्भावनाहरू आउन सक्छ, नभए चाहिँ करेक्ट प्याटर्नमा गयो भने हामीले बाइङ पोजिसन लिँदै हुनुहुन्छ न्यु इन्ट्रीको लागि हो भने चाहिँ 445को लेभलसम्म, 55को लेभलसम्म हेर्न सक्नुहुन्छ। एमएचएलमा भन्दाखेरि यसको पनि लकिङ लगभग यो टाइममा खुल्यो, लकिङ खुलेपछि हल्का करेक्सन आयो र करेक्टिभ प्याटर्नमा माथि गइरहेको छ। ओभरअल स्ट्रक्चर चेन्ज गर्न चाहिँ लगभग 556 65को लेभललाई ब्रेकआउट गरिसकेपछि राम्रै मुभमेन्टम आउन सक्छ, नभए चाहिँ यही लेभलमा बस्ने खेलाडीले चाहिँ माथिल्लै लेभलमा टिकाएर सेलिङ पोजिसन लिइरहेको छ भनेर चाहिँ हामी भन्न सक्छौँ। अलिकति फन्डामेन्टली राम्रै कम्पनी हो, पहिलेको पनि अब 5% डिभिडेन्ड क्यापेसिटी, 5% बोनस सेयर दिइसकेको कम्पनी हो। त्यो भएको कारणले मार्केटले माथि लान सक्ने सम्भावना चाहिँ हुनसक्छ। जसले बटमिङमा गयो बाई गर्नुभएको छ उहाँहरूलाई त वेट एन्ड वाचकै कन्डिसन हुनसक्छ। अब बाइङ पोजिसनको लागि हेर्दै हुनुहुन्छ भने चाहिँ तल्लो लेभलमा आएको बेला 520देखि 23देखि 25को रेन्जमा चाहिँ हेर्न सक्नुहुन्छ। सँगसँगै हामीले अर्को युनाइटेड मोदीको हामीले कुरा गरिहाल्यौँ, यो युएमआरएच, यसको चाहिँ 5% बोनस सेयर लिस्टेड भएको छ, यो साइडवेज पोजिसनमै बसिरहेको छ। त्यो भएको कारणले यसले अलिकति पुस गरेर तल्लो लेभल 514को लेभलसम्म ल्याउन सक्ने। ओभरअल मार्केटले कस्तो स्ट्रक्चर बनाउँछ त्यही सँगसँगै यसको पनि त्यो लेभलसम्म आउन सक्ने सम्भावना चाहिँ देखिएको छ। त्यसबाट बलिपी हाइड्रो पावरमा चाहिँ अलिकति मोमेन्टम ग्यादर आयो भने लगभग यो लेभलसम्म 600 हाम्रो 55देखि 60को रेन्जसम्म जान सक्ने, जस्तै यहाँ एमएचएलमा गयो यही प्याटर्नमा जान सक्ने सम्भावना चाहिँ यसमा पनि देखिन्छ। अलिकति करेक्ट प्याटर्नमा गयो भने लकिङ खुलेर अलिकति स्टेबल हुन कोसिस गरिरहेको छ। त्यो भएको कारणले हामीले फर्स्ट लेभलको टार्गेट चाहिँ यो राखेर बाइङ अपर्च्युनिटी पनि निकाल्न चाहिँ सक्छौँ यसमा, तर स्टप लस चाहिँ राख्नुपर्ने हुन्छ लगभग 575को रेन्जमा चाहिँ। आजको नेप्से अपडेट, मार्केट एनालाइस र सेक्टर एनालाइस सँगसँगै आजको भिडियोबाट हामी बिदा चाहन्छौँ। लाइक, सेयर, सब्सक्राइब र कमेन्ट गर्न नछुटाउनु होला। कमेन्ट गरेको स्टकको चाहिँ हामी नेक्स्ट भिडियोमा डिटेल रूपमा एनालाइस लिएर आउनेछौँ। सर्टेन कन्डिसन मार्केटको हेर्दाखेरि मार्केट अलिकति साइडवेज प्याटर्नमा जान सक्ने सम्भावना चाहिँ बढिरहेको छ, तर कन्फर्मेसन भइसकेको छैन। कन्फर्मेसन भएपछि चाहिँ लगभग 1देखि 2 महिनालाई चाहिँ मार्केट साइडवेज पोजिसनमा जान सक्ने सम्भावना बढेर गएको छ। हुन्छ, आजको भिडियोबाट हामी बिदा चाहन्छौँ। लाइक, सेयर, सब्सक्राइब र कमेन्ट गर्न नछुटाउनु होला। हस्, thank you.